तपाईँ अहिले हेर्नुहुँदैछ क्रिस्चियन चौतारी।
परमेश्वरलाई फेरि फेरि नि धन्यवाद अनि महिमा भएको होस्। हुन्छ, यसै गरी हामीले भजनलाई यहाँ राख्दै हामी स्तुति आराधनातर्फ जानेछौँ। फेरि पनि महिमा दिने क्रममा प्रभुलाई अनि जानुभन्दा अगाडि हामी फेरि भजन सङ्ग्रह 75 को 1 देखि 10 सम्म हेर्नेछौँ। यहाँ लेखिएको छ शीर्षकमा, परमेश्वर न्यायकर्ता, सङ्गीत निर्देशकको निम्ति विनाश नहोस् को राग अनुसार आसाफको भजन। 1मा यस्तो लेखिएको छ,
हामी तपाईमा धन्यवाद चढाउँदछौँ, हे परमेश्वर, हामी धन्यवाद चढाउँछौँ, किनकि तपाईको नाउँ नजिकै छ। मानिसहरू तपाईका आश्चर्य कर्मको बखान गर्छन्। तपाई भन्नुहुन्छ, उचित समय म ठहराउँछु, निष्पक्षताका साथ न्याय गर्ने म नै हुँ। जब पृथ्वी र त्यहाँका सबै बासिन्दाहरू काम्छन्, त्यसका खम्बाहरूलाई थामिराख्ने म नै हुँ। अहङ्कारीहरूलाई म भन्दछु, अहङ्कार नगर, र दुष्टहरूलाई भन्दछु, तिमीहरूको हाँक नदेखाओ। तिमीहरू स्वर्गको विरुद्धमा आफ्नो हाँक नदेखाओ अनि मुन्टो बटारेर वचन नबोल। पूर्वदेखि होस् या पश्चिमदेखि अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन। तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कालाई उच्च पार्नुहुन्छ। परमेश्वरको बाहुलीमा एउटा कचौरा छ, जसमा मरमसला मिसाइएको छ, फिज भएको मध छ। उहाँले त्यो खन्याउनुहुन्छ अनि पृथ्वीका दुष्टहरू सबैले त्यसको तिघ्रासम्म पिउँछन्। तर म चाहिँ सदा सर्वदै यो घोषणा गर्नेछु, म याकूबका परमेश्वरको स्तुति गाउनेछु। म सबै दुष्टहरूका सिङ काटिदिनेछु, तर धर्मीहरूका सिङ उच्च पारिनेछन्। आमेन।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी यसै गरी हामीले 64 कोरस गाउँदै परमेश्वरलाई उचाल्नेछौँ। हाम्रो उद्धारकर्ता, हाम्रो योग्यका परमेश्वर, सर्वोच्चका परमेश्वर, हाम्रो न्यायकर्ता परमेश्वरलाई हामीले उचाल्नेछौँ। हामी आफ्नो स्थानमा खडा हुनेछौँ र खुसी र आनन्दका साथ उहाँको नाउँलाई हामीले उचाल्नेछौँ, महिमा दिनेछौँ परमेश्वरलाई। हृदयका आँखाहरू खोल्नेछौँ, हाम्रो शारीरिक आँखाहरू बन्द गर्नेछौँ अनि हाम्रो परमेश्वरलाई महिमा अनि प्रशंसा चढाउनेछौँ।
योग्य, तपाईँ योग्य, सबका राजा, सबका।
तपाईँ पवित्र, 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 तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू। येशू तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम। योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र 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 तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू। येशू तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम। योग्य योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य। पवित्र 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 तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र। येशू तपाईँ येशू, येशू येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू। फेरि भन्नेछौँ, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू। योग्य तपाईँ।
दिनुहोस्, पिउन दिनुहोस्, जिउन दिनुहोस्। तपाईँको नदीबाट पिउन दिनुहोस्, तपाईँको नदीबाट पिउन दिनुहोस्, तपाईँको नदीबाट पिउन दिनुहोस्, जिउन दिनुहोस्, आउन दिनुहोस्, जिउन दिनुहोस्, पिउन दिनुहोस्, आउन दिनुहोस्, जिउन दिनुहोस्। तपाईँको नदीद्वारा जिउन दिनुहोस्, तपाईँको नदीद्वारा जिउन दिनुहोस्, तपाईँको नदीद्वारा जिउन दिनुहोस्, जिउन दिनुहोस्, पिउन दिनुहोस्, आउन दिनुहोस्, जिउन दिनुहोस्, पिउन दिनुहोस्, आउन दिनुहोस्। तपाईँको नदी छेउ आउन दिनुहोस्, तपाईँको नदी छेउ आउन दिनुहोस्, तपाईँको नदी छेउ आउन दिनुहोस्, आउन दिनुहोस्, पिउन दिनुहोस्, जिउन दिनुहोस्, आउन दिनुहोस्, पिउन दिनुहोस्, जिउन दिनुहोस्। तपाईँको नदीबाट पिउन दिनुहोस्, तपाईँको नदीबाट पिउन दिनुहोस्, तपाईँको नदीबाट पिउन दिनुहोस्, पिउन दिनुहोस्, आउन दिनुहोस्, जिउन दिनुहोस्, पिउन दिनुहोस्, आउन दिनुहोस्, जिउन दिनुहोस्, जिउन दिनुहोस्। तपाईँको नदीद्वारा जिउन दिनुहोस्, तपाईँको नदीद्वारा जिउन दिनुहोस्, तपाईँको नदीद्वारा जिउन दिनुहोस्, जिउन दिनुहोस्, पिउन दिनुहोस्, आउन दिनुहोस्, जिउन दिनुहोस्, पिउन दिनुहोस्, आउन दिनुहोस्। हो प्रभु, तपाईँको नदी छेउ भएर प्रभु सधैँभरि जिउन दिनुहोस्। तपाईँको नदी भएर प्रभु पिउन पाउन सकौँ प्रभु। तपाईँको नदीबाट हामीलाई पिउन दिनुहोस्। तपाईँको नदीबाट प्रभु हामीलाई जिउन दिनुहोस् प्रभु। त्यो जो तपाईँबाट जीवनको खोला बग्दछ प्रभु, अनन्त अनन्तको जीवनको खोला, त्यसबाट पिउनको निम्ति हामीलाई प्रभु सदा सर्वदा तपाईँको सम्मुखमा आउनुहोस्। तपाईँको नदीद्वारा जिउन दिनुहोस् प्रभु, हामीलाई पिउन दिनुहोस् प्रभु। जीवनको त्यो पानी प्रभु जो तपाईँको जीवनबाट बगिआउँदछ त्यो पिउन दिनुहोस् र ती सबैले पिउन सकुन् जो प्रभु तपाईँको निम्ति तिर्खाउँदछन्। हो साँच्चै प्रभु, जीवित वचनले भन्दछ प्रभु, जो भोकाउने र तिर्खाउनेहरूको निम्ति, ओ प्रभु, भोकाउने तिर्खाउनेहरू प्रभु तृप्त पारिनेछन्। ओ प्रभु येशू, तपाईँको जीवनको पानीद्वारा, नदीद्वारा प्रभु हाम्रो जीवनलाई प्रभु तृप्त पार्नु भएको होस् प्रभु।
तपाईँ येशू प्रभु हुनुहुन्छ।
अर्को मात्रै प्रभु सधैँभरि पानी पिउन
तपाईँलाई महिमा भएको होस्। उच्च स्वरले म तपाईँलाई परमेश्वर बुबा, तपाईँलाई प्रभु धन्यवाद दिँदछौँ। तपाईँले प्रभु यो समय यो घडी हाम्रो प्रार्थना सुन्नुभएको छ। हामी विश्वास गर्दछौँ, तपाईँ महिमित हुनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। प्रभु, तपाईँलाई प्रभु हामीले धन्यवादको बलि फेरि पनि चढाउँदछौँ। धन्यवाद तपाईँलाई। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुभएको छ, हामी विश्वास गर्दछौँ। हे परमप्रभु, जातिहरूका बिचमा तपाईँको प्रशंसा भएको छ भन्ने हामी विश्वास गर्दछौँ र हामी घोषणा गर्दछौँ, तपाईँको करुणा स्वर्गसम्मै महान छ। धन्यवाद छ प्रभु, यो समय, यो आशिषमय समय र मौकाको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि प्रभु, बाँकी समय पनि तपाईँको हातमा राख्दै आशिष माग्दछौँ उनै हाम्रो उद्धारक प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई महिमा भएको हुन्छ। हामी बस्न सक्नेछौँ आफ्नो स्थानमा।